हेलो एभ्रिवान, आज चाहिँ हामी design of steel and timber स्ट्रक्चरको यो डिजाइन अफ कम्प्रेसन मेम्बर भन्ने च्याप्टरबाट चाहिँ डिजाइन अफ कोलुम स्लाइसेस भन्ने को न्युमेरिकल चाहिँ गर्न जाँदैछौँ है। यो कोलुम अफ के अरे डिजाइन अफ कोलुम स्लाइसेसबाट अहिलेसम्म चाहिँ न्युमेरिकल सोधेको छैन, तर योपालि क्वेसनहरू अल्टर अल्टर आइरहेछ है, त्यसैले गरिदिइहालौँ हामी पनि। डिजाइन अफ कोलुम स्लाइसेस भनेको चाहिँ कस्तो, अब कोलुम स्लाइसेस भनेको चाहिँ कस्तो हो भन्दाखेरि हाम्रो जुन कोलुम प्रोभाइड गर्छौँ नि हामीले, अब सपोज यो च्यानल सेक्सन यस्तो छ है, यस्तो च्यानल सेक्सन छ एउटा, यो च्यानल सेक्सन चाहिँ यति मात्र रहेछ अरे क्या है। अब कस्तो कस्तो यस्तो एउटा छ अरे, एउटा च्यानल सेक्सन यस्तो छ अरे भनौँ है, साइड भ्यू हेरौँ यस्तो छ, यो च्यानल सेक्सन चाहिँ यहीँ सक्यो अरे क्या। अब हाम्रो कोलुम चाहिँ लामो बनाउनु पर्ने छ भने अर्को च्यानल सेक्सन लगेर यहाँ जोड्न पर्यो हो। यो जोड्ने बेलामा चाहिँ हामीले चाहिँ के गर्नुपर्छ त भन्दाखेरि यहाँ एउटा प्लेट युज गरेर चाहिँ हामीले बोल्टिङ गर्नुपर्ने हुन्छ, बोल्टिङ वेल्डिङ जे गरे नि हो। यो प्लेटलाई चाहिँ हामीले कोलुम स्लाइस भन्छौँ है। यो स्लाइसको डिजाइन गर्नु पर्यो आज चाहिँ है हामीले। अब यो फ्लेन्जमा पनि स्लाइसिङ गरिन्छ अनि हाम्रो यो जुन वेब पोर्सन हुन्छ यो हाम्रो फ्लेन्जमा नि स्लाइसिङ गरिन्छ, यो वेबमा पनि स्लाइसिङ गरिन्छ। हामी चाहिँ अब न्युमेरिकल गर्छौँ, कता युज हुन्छ भनेर चाहिँ थाहा भइसकेपछि चाहिँ न्युमेरिकल गरौँ। एउटा क्वेसन छ है, कोलुम चाहिँ कुन चाहिँ छ भन्दाखेरि ISHB 300 छ अनि यसको एफयु र यो अल्टिमेट र यो दिएको भइहाल्यो। टु बी स्लाइस्ड अनि the design loads are axial factor load कति दिएको छ त 450 किलो न्युटन दिएको छ। सियर फोर्स पनि हामीलाई 100 किलो न्युटन दिएको छ र बेन्डिङ मोमेन्ट दिएको छ 30 किलो न्युटन मिटर। अब हामीले सुरुमा के गर्नु पर्यो त भन्दाखेरि design of slice plates and bolted connection using bolts of grade 4.6 है। अब सुरुमा हामीले के गर्नु पर्यो त भन्दाखेरि यसमा के हुन्छ भन्दाखेरि हाम्रो जुन लोड आएको हुन्छ त्यो चाहिँ हाम्रो यो बियरिङबाट चाहिँ 50% पास हुन्छ है, बियरिङबाट बियरिङमा ट्रान्सफर हुन्छ। बियरिङहरू भनेको यो कसेको ठाउँहरू, नट बोल्टहरू। अनि हाम्रो बाँकीको 50% चाहिँ यो स्लाइस जुन स्लाइस प्लेट हुन्छ भने चाहिँ यो स्लाइस प्लेटमा जान्छ क्या 50% चाहिँ। अब हाम्रो अब सुरुमा फ्लेन्जमा हेरौँ है, अब यो यता छ नि यो फिगरमा हेरौँ, यो फ्लेन्जमा हामीले स्लाइसिङ गर्न पर्ने भयो भने है, यो फ्लेन्जमा हामीले स्लाइसिङ गर्नुपर्ने भयो भने चाहिँ अब के गर्नु पर्यो त भन्दाखेरि हाम्रो यो दुईवटा जोड्दाखेरि चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि 50% मात्र पास हुन्छ भनेपछि 0.5 PU भइहाल्यो। र हाम्रो दुईवटा बिम यसरी राख्ने हो कि, दुईवटा बिम यसरी राखेर यहाँ माथिबाट चाहिँ हामीले के गर्नु पर्यो त भन्दाखेरि यस्तो भनौँ न, यो दुईवटा पेन छ, यो दुईवटा बिम हो भनौँ है, यो दुईवटा बिम भइसकेपछि चाहिँ यहाँ माथिबाट चाहिँ हामीले एउटा प्लेट प्रोभाइड गर्न पर्ने हुन्छ। यहाँ माथि पनि गर्नु पर्यो अनि यहाँ पछाडि पनि गर्नु पर्यो नि त है। यति भइसकेपछि चाहिँ अब हाम्रो डाइरेक्ट लोड एउटा स्लाइसमा कति हुने भयो त भन्दाखेरि यो दुईवटा बिममा हामीले एउटा यो फ्लेन्जमा चाहिँ हामीले के गर्यौँ त स्लाइसिङ गऱ्यौँ, अर्को चाहिँ यतापट्टिको फ्लेन्जमा स्लाइसिङ गऱ्यौँ भनेपछि चाहिँ हाम्रो एउटा स्लाइस प्लेटमा चाहिँ है, स्लाइस स्प्लाइस के भन्छ नि यसलाई, स्लाइस प्लेटमा चाहिँ हाम्रो कति हुने भयो त भन्दाखेरि 0.5 50% अफ लोड स्लाइसमा जाने हो, तर एउटामा जाँदा डिभाइड बाई 2 गऱ्यो भने हाम्रो एउटामा चाहिँ डाइरेक्ट लोड कति लाग्ने भयो त भन्दाखेरि हाम्रो 112.5 किलो न्युटन लाग्ने भयो है। यति भइसकेपछि चाहिँ अब हामीले थिकनेस जुन यो स्लाइस प्लेट युज गरिरहेछौँ, यो स्लाइस प्लेटको थिकनेस चाहिँ 6 mm भनेर एडअप गरौँ। 6 mm एडअप गरिसकेपछि अब हामीले के गर्नु पर्यो त भन्दाखेरि यो त हाम्रो डाइरेक्ट लोडले गर्दा आएको एउटा फोर्स भयो, अर्को लोड मुभमेन्टले गर्दा पनि आउँछ। मुभमेन्टले गर्दा चाहिँ कति आउँछ त भन्दाखेरि MU by D plus TS, TS भनेको यो स्लाइसको थिकनेस, स्लाइस प्लेटको थिकनेस, डी भनेको चाहिँ हाम्रो डेप्थ, ISHB कति हो त अहिले 300 हो भनेपछि यो डी दिएको हो क्या है। MU भने पनि दिएको छ, MU भनेको 30 दिएको छ ल अहिले है। 30 दिइसकेपछि 30 बाई 300 प्लस 6 गर्दा 98.03 किलो न्युटन आयो। यो भनेको P2 आयो। अब हाम्रो डिजाइन लोड फर स्लाइस कति हुने भयो त भन्दाखेरि त्यो भनेको PD हो, स्लाइस प्लेटको लागि P1 plus P2 गर्दा जति आउँछ त्यो चाहिँ हाम्रो design load for slice plate हुन्छ। यति भइसकेपछि अनि हाम्रो अर्को sectional area of slice plate भनेको चाहिँ कसरी निकाल्ने त भन्दाखेरि यो जुन PD छ, PD gamma M naught by FY गऱ्यो भनेपछि चाहिँ हाम्रो sectional area of slice plate आउँछ।
यो आएको, यो आयो है, यो सेक्सनल एरिया आयो। अब हाम्रो यो फ्लेन्सको यो पुरै प्रोभाइड गर्नुपर्छ है स्लाइस प्लेट चाहिँ। यो फ्लेन्समा हामीले ट्याक्क लगाएर यसरी प्लेट राख्ने हो, स्लाइस प्लेट हो। अब यो फ्लेन्सको हाम्रो विथ जति छ, फ्लेन्स अफ विथ जति छ, यो प्लेटको विथ पनि त्यति नै हुने हो। हो, त्यही लेखेको मात्र हो मैले। विथ अफ स्लाइस प्लेट भनेको विथ अफ फ्लेन्स हुन्छ, त्यसलाई बिएसपी भनौँ, त्यो भनेको 250 mm भयो। अब यसमा के गर्नु पऱ्यो त भन्दाखेरि हाम्रो विथ आइसक्यो, सेक्सनल एरिया पनि छ भने चाहिँ हाम्रो थिकनेस अफ स्लाइस प्लेट आउँछ। थिकनेस अफ स्लाइस प्लेट कति आयो त? एएसपी भने area of slice plate by width of slice plate. A भनेको बी इन्टु टी त हो नि, अहिले हामीलाई टी चाहिएको भएर ए बाई बी भयो। यो गर्दाखेरि 3.7 mm आयो। यो भनेको 6 mm भन्दा कम आउनुपर्छ, आयो भनेपछि चाहिँ सेफ छ भन्ने बुझिन्छ। अब साइज अफ स्लाइस प्लेट भनेको 250 बाई 6 भयो। बी बाई टी भनेको बी भनेको 250 छ, 250 बाई 6 भयो है, एमएममा छ। यति भइसकेपछि चाहिँ अब हाम्रो के भयो त भन्दाखेरि स्लाइस प्लेटको साइज पत्ता लाग्यो। अब यसमा बोल्टिङ गर्नु पर्यो। अब कतिवटा बोल्ट युज गर्ने त त्यो पत्ता लगाउनको लागि चाहिँ फेरि सुरुको च्याप्टरबाट हामीले जे गर्दा थियौँ त्यही गर्ने, M20 bolt adapt गर्ने, 4.6 ग्रेडको बोल्ट भ्यालु निकाल्ने। सेयर क्यापासिटी अफ बोल्ट भनेको कति हुन्छ? भिएनएसबी बाई गामा एमबी भयो। यो सबै भइहाल्यो होइन। यति भइसकेपछि चाहिँ हाम्रो अब सेयर क्यापासिटी निकाल्ने 45.27 आयो। बियरिङ क्यापासिटी पनि निकाल्ने, कति आउँछ त्यति नै लिनु पऱ्यो। अब बियरिङ क्यापासिटी निकाल्दाखेरि यो पिच एज आफूले कति राखेको छ यो चाहिँ अहिले एकछिनमा काम लाग्छ है। हाम्रो साइज कम्प्लिट आएको छैन, लेन्थ कति राख्ने त? हामीले त यो विथ र हामीले यसको थिकनेस मात्र पत्ता लगायौँ, यो पुरै लेन्थ चाहिँ कति राख्ने त भनेर यो पिच र एज डिस्टेन्सले चाहिँ हामीलाई लेन्थ पनि दिन्छ। यसबाट हामीले के गर्यौँ त भन्दाखेरि बोल्ट भ्यालु निकाल्यौँ, जुन सानो छ है, बियरिङ क्यापासिटी र सियर क्यापासिटीमा जुन सानो छ बोल्टको त्यही नै हाम्रो बोल्ट भ्यालु हुन्छ। अब नम्बर अफ बोल्ट्स भनेको पिडी बाई बोल्ट भ्यालु हुन्छ। पिडी भनेको हामीले जुन यो design load for slice plate निकाल्यौँ यो भनेको पिडी हो। पिडी भनेको 210 आएको छ, यो बाई 45.27 गर्ने जति आउँछ त्यसलाई बढाएर कसरी लिने त भन्दाखेरि इभनमा लिँदा राम्रो 6 बोल्ट आयो भनेपछि चाहिँ अब हामीले यो जुन हाम्रो यो दुईवटा फ्लेन्स हो है, यहाँसम्म एउटा फ्लेन्स छ, यहाँ तल अर्को फ्लेन्स छ, हामीले बिचमा एउटा स्लाइस प्लेट राखिदियौँ र एउटा फ्लेन्सपट्टि चाहिँ 6वटा बोल्ट हामीले प्रोभाइड गर्न पर्दो रहेछ है। यसरी 6वटा बोल्ट प्रोभाइड गर्ने र अब हाम्रो यो टोटल लेन्थ कति हुन्छ त? हामीसँग त अब के छ त भन्दाखेरि यो यति एज डिस्टेन्स छ, यो बिचको पिच डिस्टेन्सहरू पनि छ हामीसँग, पिच डिस्टेन्स होइन, पिच डिस्टेन्स छ। यो पिच डिस्टेन्स प्लस 60 इन्टु कति छ पिच, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा, 5 प्लस हाम्रो एज डिस्टेन्स 40 इन्टु 2 गर्ने जति आउँछ। अहिलेलाई 380 आयो भने चाहिँ हाम्रो यो स्लाइस के अरे स्लाइस प्लेटको चाहिँ के भयो त भन्दाखेरि हाम्रो लेन्थ आयो। L into B into T भनेको 380 इन्टु 250 इन्टु 6 एमएममा हो है, सबै एमएममा आयो। यो साइड चाहिँ हामीले फ्लेन्सको लागि गऱ्यौँ। अब हाम्रो स्लाइसिङ गर्दाखेरि के गर्नुपर्छ त भन्दाखेरि फ्लेन्समा मात्र गरेर त हुँदैन, हामीले यो जुन वेब छ वेबमा पनि गर्नु पर्यो। ठ्याक्कै यस्तै खालको आई माथिबाट ल्याएर फेरि राख्ने त हो नि, राख्दाखेरि त यहाँ छेउछेउमा मात्र स्लाइसिङ गरेर त भएन, यो बिचको वेब पोर्सनलाई नै हामीले के गर्नु पर्यो त स्लाइसिङ गर्नुपर्ने हुन्छ है। अब त्यसको लागि फेरि के गर्नु पर्यो त भन्दाखेरि अब चाहिँ हामीले चाहिँ एउटा यता एउटा यता प्रोभाइड गरेको थियौँ। अब चाहिँ स्लाइसिङ प्रोभाइड गर्दा अहिले चाहिँ यहाँ एउटा यहाँ एउटा यहाँ प्रोभाइड गर्नु पऱ्यो कि यसरी है। अनि यताबाट ठ्याक्क बोल्टिङ गर्ने हो, यसरी कतिवटा हुन्छ त्यतिवटा बोल्ट हालेर बोल्टिङ गर्नु पऱ्यो। त्यसको लागि चाहिँ डिजाइन सियर फोर्स हामीलाई कति दिएको छ त भन्दाखेरि क्वेसनमा सियर फोर्स 100 किलो न्युटन दिएको हो है। 100 kilo newton calculation of bolt value, फेरि बोल्ट भ्यालु पत्ता लगाउनु पऱ्यो। र अब यसमा फरक के छ त भन्दाखेरि हाम्रो यो सियर जुन छ यो सियर हुने प्लेन दुईवटा ठाउँ छ भने चाहिँ हाम्रो यो हामीले सियर क्यापासिटी निकाल्दाखेरि त यो एनएनएएनबीमा यो एनएनको भ्यालु त 1 लिन्थ्यौँ गर्थ्यौँ हाम्रो है। सिङ्गल सियर भएको बेलामा हाम्रो एनएस भनेको 0 हुन्थ्यो, अहिले हाम्रो डबल सियर छ है। सियरिङ यता एउटा यताबाट हुन्छ एउटा यताबाट हुन्छ भनेपछि सियरिङ डबल भयो, डबल सियर छ भनेपछि एनएसको भ्यालु अब 1 हुन्छ, 0 हुँदैन। यहाँ चाहिँ हल्का मिस्टेक हुन्छ है प्रायः जसो, यो एनएस भनेको यहाँ चाहिँ 1 हुने भयो। यति भइसकेपछि चाहिँ अब हाम्रो भिएनएसबी पनि आउँछ, यसबाट भिडिएसबी निकाल्ने है, गामा एमबीले डिभाइड गरेर अहिले 103.431 आयो, 31 kilo newton आयो। बियरिङ क्यापासिटी अफ बोल्ट निकाल्ने। अब बोल्ट निकाल्दाखेरि चाहिँ हामीले फेरि thickness of web plate 6 mm भनेर एज्युम गर्नु पऱ्यो र यहाँ गर्दाखेरि मैले यो 9.4 लगेको छु, यो 6 mm लिने है। यो 9.4 चाहिँ मैले यो थिकनेस अफ वेब लगेँ कि 6 mm हाम्रो वेब प्लेटको thickness of web plate slice के वेबमा युज हुने स्लाइस प्लेटको थिकनेस चाहिँ 6 mm हामीले एडअप गरेछौँ भने 6 mm र 9.4 mm मा जुन चाहिँ सानो छ हामीले त्यही लिन पर्ने हो भनेपछि भिएनपिबी पनि आउँछ है। बियरिङ क्यापासिटी यसरी निकाल्न पर्यो। बियरिङ क्यापासिटी 94.49। अब हाम्रो बोल्ट भ्यालु भनेको यो बियरिङ क्यापासिटी र सियर क्यापासिटीमा जुन चाहिँ हाम्रो सानो छ त्यो चाहिँ हाम्रो बोल्ट भ्यालु हुन्छ। अहिले हाम्रो 92.49 भन्ने सानो छ किनकि अर्को त 103 आएको थियो है। यो अहिले भ्यालु उ गर्दाखेरि 70 समथिङको रेन्जमा आउँछ होला, त्यति नै लिन पर्यो। त्यति लगिसकेपछि अब नम्बर अफ बोल्ट्स भनेको 100 बाई यो जुन बोल्ट भ्यालु आएको छ त्यो गर्दाखेरि हाम्रो अहिले 1 पोइन्ट समथिङ कति कति आउँछ है। त्यति आइसकेपछि बढाएर 2 बोल्ट लिइदिने, 2 बोल्ट लिने। 2 बोल्ट भनेको यो हाम्रो वेब पोर्सन हो है, यो यति बिचको भनेको वेब पोर्सन हो। यो हामीले स्लाइस लग्यौँ, एउटा स्लाइस है। स्लाइसमा एउटा वेबतिर चाहिँ दुईवटा बोल्ट प्रोभाइड गर्नुपर्ने भनेको भनेपछि यतातिर दुईवटा उतातिर दुईवटा भयो। अब हामीले के गर्नु पर्यो त भन्दाखेरि यो जुन विथ छ यो विथ चाहिँ हामीले 150 mm हुन्छ भनेर एज्युम गर्छौँ है। स्लाइस वेब स्लाइसिङमा चाहिँ विथ अफ वेब स्लाइस भनेको 150 mm भयो। 150 mm भइसकेपछि अब यो लेन्थ चाहिँ निकाल्ने कसरी त भन्दाखेरि हाम्रो एज डिस्टेन्स पनि हामीसँग छ, यति पिच डिस्टेन्स पनि हामीसँग छ, फेरि यो एज डिस्टेन्स पनि छ। अहिले पिच हाम्रो 60 हो, एज भनेको 40 छ, दुईवटा 40 भनेपछि यो भनेको 140 भयो। हाम्रो एल भनेको स्लाइसको अहिले वेबमा युज हुने स्लाइसको चाहिँ 140 भयो। बी भनेको एडअप गरेर 150 लगेछौँ, होइन भने चाहिँ यहीँबाट लिँदा नि हुन्छ, बी भयो। यति भइसकेपछि थिकनेस भनेको हामीले 6 mm एडअप गरेको छौँ, यो मिलेको छ कि छैन चाहिँ चेक गर्नु पऱ्यो कि। अब हाम्रो चेक गर्ने भनेको यो भिडी भनेको डिजाइन सेयर कति हो त भन्दाखेरि FY by √3 gamma M naught हुन्छ, एसटिडब्लु भयो। अब यो एसटिडब्लु चाहिँ दुईवटा स्लाइस युज भएको छ है, एकै ठाउँमा सँगै एउटै बोल्टिङले गर्दा 2 टाइम्स एसटिडब्लु हुन्छ, त्यही गरेको। अहिले टिडब्लु भनेको चाहिँ थिकनेस अफ वेब स्लाइस भयो। हामीलाई टी अननोन छ, टी नोन छ तर मिलेको छ कि छैन भनेर चेक गर्न खोजिरहेको छौँ। 2.72 mm आयो थिकनेस, भनेको हाम्रो 6 mm भन्दा सानो आइरहेछ भने चाहिँ ल सेफ छ भन्न पाइयो। यति भनिसकेपछि अब हामीले के गर्नु पऱ्यो त भन्दाखेरि यो हामीले एउटा फिगर बनाइदिनु पऱ्यो। यो चाहिँ हाम्रो वेबमा युज भएको स्लाइस जुन चाहिँ चारवटा बोल्टिङ गरेको छ। अर्को चाहिँ हाम्रो केमा युज भएको त फ्लेन्जमा, यो यति पार्ट जुन छ यो चाहिँ हाम्रो फ्लेन्ज हो है। यो फ्लेन्जमा हामीले छवटा बोल्टिङ युज गरेको भनेपछि माथि तिनवटा हुने भयो, तल तिनवटा हुने भयो। माथि तिनवटा मात्र किन हुने भयो त भन्दाखेरि यो यता यो साइडबाट हेर्दाखेरि ठ्याक्क हेर्दा यो तिनवटा मात्र देखिने हो, पछाडिको पनि तिनवटा छ छन चाहिँ, तर हेर्दाखेरि तिनवटा मात्र देखिने भएर यताबाट तिनवटा है, यताबाट तिनवटा। यसरी चाहिँ हामीले के गर्नु पऱ्यो त भन्दाखेरि सोध्यो भने चाहिँ क्वेसन स्लाइस प्लेटको पनि न्युमेरिकल गर्नु पऱ्यो, यसरी गर्नुपर्छ। खासै इम्पोर्टेन्ट चाहिँ छैन, अहिलेसम्म सोधेको देखाएको छैन मैले, तर योपालि सोध्यो भने लक्की मैले सिकाइसकेँ है।